मानव सेवा आश्रमले आज हेटौंडा ५ नम्बर वडाको ६६ वर्षीय गजेन्द्र दुलाललाई उद्धार गरेको छ। हेटौंडा उपमहानगरपालिकाको उपमेयर मिना कुमारी लामा सहित मानव सेवा आश्रमको टोली चाहिँ आज उनैको घरमा पुगेर उनलाई उद्धार गरिएको छ। उनी चाहिँ विगत ५-७ वर्षदेखि एक्लै थिए। शारीरिक रूपमा अशक्त अपाङ्ग पनि छन्। उनको हातखुट्टा राम्रोसँग चल्दैन। यसबारेमा स्थानीयहरूले पनि यस्ता बताएका छन्।
यस्तो बिरामी भएको त दसैँ अगाडि हो। अहिलेको चाहिँ पहिलोचोटि 2-3 वर्ष अगाडि पनि प्रेसरले हानेर पुरै थला परेर अनि अलिअलि अलिअलि गर्दै भएको हो। खानासाना कतैबाट राहत आउँछ, नत्र छिमेकीहरूले दिन्छन्। अनि त्यो नातिले बनाउँछ खानासाना, यसो दाल चामल छ भने।
मात्र हो।
सानो नाति यहाँ छ, अहिले भर्खर थियो।
नाम गजेन्द्र प्रसाद दुलाल।
अनि तपाईँको छोराछोरीहरू कोही छैन?
छोरो छ एउटा, यसको बाउ थियो, तब छोरा बुहारी नै गायब।
कहिले कति वर्ष भयो?
भयो 5-7 वर्ष।
5-7 वर्ष। 5-7 वर्षदेखि तपाईँ एक्लै हो?
एक्लै हो, यी दुईवटा नाति पालेर बस्यो।
यो घर चाहिँ तपाईँको हो कि के छ?
हो, यो बल्ल बल्ल काठमाडौँमा त्यो मान्छे जोख्ने भन्दा त्यो तराजु त्यो मान्छे जोखेर बल्ल बल्ल 12,000मा घडेरी किनेर घर बनाएको।
पहिला के काम गर्नुहुन्थ्यो र तपाईँ?
पहिला व्यापार गर्ने, त्यही तराजु जोख्ने क्या, मान्छे जोख्ने हुन्छ नि एउटा घट्टा जस्तो, त्यस्तैमा।
यी थिए दुलाल। यिनलाई आफ्नै दुईजना नातिहरूसँग घरमै बस्दै आएका थिए। विगत 5-7 वर्षदेखि आफ्ना छोराछोरीले चाहिँ यिनलाई छोडेर हिँडेका थिए। छरछिमेकका अनुसार चाहिँ उनी एकदम दुःख पाएर बसिरहेका थिए कि बिहान खाना बेलुका पनि आफ्नो नातीले पकाउँथे, छरछिमेकले आएर सहयोग गर्थे। यसको लागि चाहिँ उपमेयरले पनि चासो लिनुभएको छ।
उसलाई राखेको थियो कि एकचोटि
स्थानीयसँग चाहिँ उहाँले मानव सेवा आश्रममा उद्धार गरेर सहयोग गर्नुभएको छ।
त्यो